नमस्कार, साथै यहाँहरूलाई जय मसीह। मेरो नाम वीरबहादुर तामाङ। मेरो जन्म 2027 साल असार 15 गते बिहिबार मकवानपुर जिल्लाको काँकड गाविस सिलिङ्गे गाउँमा आजभन्दा 50 वर्ष पहिले कान्छी मायाको कोखबाट जन्म भएको हो। मेरो बुवाको नाम अमीरबहादुर तामाङ, एक श्रीमती र 5 जना छोराछोरी छन्, 2 छोरा र 3 छोरी। म अहिले चितवन जिल्लाको राप्ती नगरपालिका वार्ड नम्बर 4 सुन्दर बस्तीमा बस्छु। मेरो जन्म यसरी भयो भन्ने मैले मेरो आमाबाट सुनेको छु र म 11औँ सन्तानमध्येको कान्छा छोरा हो र अहिले जीवित चाहिँ हामी 5 जना छौँ, अरू सबै बितिसक्नुभयो। म एउटा छोरो, मेरो दाईहरू बितिसक्नुभयो, मेरो दिदी 4 जना छन्। र मेरो बाल्य अवस्था मेरो धेरै छोराछोरी जन्माएर कान्छा, एकदम कान्छो छोरो भएको कारणले मलाई सबैले माया गर्नुहुन्थ्यो। मेरो आमा अहिले हुनुहुन्छ, तर पनि त्यो बेलामा मेरो आमासँगै एउटा सबैजनाको मायामा हुर्किन पाएको कारणले, म एउटा कान्छा छोरो भएको कारणले, गाउँमा भएको कारणले लुडीबुडी गर्दै धुलो र धुवाको वास्ता नगरिकन त्यो अवस्थामा हुर्किएँ। म चुलबुले थिएँ एक खालको। स्कुल गयो भने, स्कुल पठायो भने अनि यो कोदोबारीतिर जाने, मुसा मुसा खेली गर्ने र त्यसपछि अलिकति यसो खेल्दा खेल्दै अनि बाबुआमाले देख्यो भने स्कुल भनेर जाने, तर लुकेर बस्ने। अनि केही समय यसरी बित्दा बित्दै पनि मैले केही समयपछि मेरो घरमा चाहिँ एउटा 4-5वटा भैँसी, 9-10वटा गाई दुहुना, बाख्रा 70-80वटा भएको कारणले, 30-40वटा गाई गोरुहरू भएको कारणले अनि आमा दिदीबहिनीहरूले दुध दुहेर पठाउनुहुन्थ्यो। तर मैले चाहिँ त्यो दुध घर लिएर आउँदा बाटैमा आधी खाएर पानी हालेर ल्याउने गर्थ्यो कि दुध त जति हाले पनि सेतो नै हुन्छ, तर त्यो काँचो दुध खान्थ्यो मैले। अनि त्यसपछि अलिकति त्यो बेलामा चुलबुले अनि सबैले माया गरेको कारणले अनि अलिकति अटेरीपन भएको र अरूसँग अरूको माझमा घुलमिल गर्नलाई चाहिँ नडराउने भएको कारणले म एउटा खुला रूपमा हुर्किने मौका पाएँ र 9 वर्षमै मैले घर छोड्नु पर्यो। हाम्रो गाउँमा चाहिँ सिलिङ्गे गाउँमा 3 क्लाससम्म मात्रै भएको कारणले मैले 9 वर्षमै कहिले पनि आमालाई नछोडेको, घर छोडेको मान्छेले चाहिँ चितवनमा आएर पढ्नु पर्यो। त्यो बेलामा बाल्य अवस्थामा 9 वर्षमै घर छोड्नु पर्दाखेरि एकदम दिदीको घरमा बसे तापनि आमाको याद आउँथ्यो। अनि साथीहरूले, अनि म त गाउँको एउटा तामाङको छोरो, तर एकदम बजार पुगेपछि, सहर पुगेपछि स्कुलको साथीहरूले टोपी चोर खेल खेल्नुहुन्थ्यो, खेलाउँथ्यो। मेरो टोपी चाहिँ त्यो टोपी चोरको लागि खेल्थ्यो, तर मेरै पछाडि राखेर उहाँहरूले मलाई नै हिर्काउँथ्यो क्या। त्यो अवस्थामा पनि यसरी हुर्किँदै आएँ र बजारमा आउँदाखेरि, माथि पहाडबाट बजारमा आउँदाखेरि गाडी देख्यो भने आहा, गाडी त यस्तो पो हुँदो रहेछ, गाडीको पनि बच्चा हुँदो रहेछ भन्ने मान्छे थिएँ म। अनि घरमाथिबाट प्लेन उड्दाखेरि थालमा भात चाहिँ हातमा बोकेर, थालीमा बोकेर अनि यसरी आकाश हेर्थेँ, ओहो हवाईजहाज यस्तो हुँदो रहेछ, हामी पनि चढ्नु पाए हुन्थ्यो भन्थ्यो। जेरी खानको लागि वर्ष वर्षमा एकचोटि बजार आउन पाइन्थ्यो आमा बुबासँग। अनि जेरी खान पाउँदाखेरि खुब खुसी हुन्थ्यो। बजारमा आएर जेरी खाएर घर जाँदाखेरि एउटा झोला बोकेर भए पनि बाउको हात समातेर मैले यसरी अगाडि बढ्ने मौका पाएँ। यसै क्रममा 5 क्लासमा म वीरेन्द्रनगर स्कुलमा म पढ्ने अवसर पाएँ। त्यसपछि फेरि गाउँमै 5 क्लास सुरु भयो, फेरि त्यहाँ गएर 5 पास गरेँ। फेरि गडौली स्कुलमा आएर मैले 6 क्लासमा जोइन गरेँ। त्यहाँ फेरि 7 क्लाससम्म म मात्रै थियो।
त्यसपछि फेरि म वीरेन्द्रनगरमा आएर जोइन गरेँ। यसरी अध्ययनको क्रममा मैले यसरी दुःखसँग अनि त्यहीँ वीरेन्द्रनगरमा अनि एउटा एसएलसी पास गरेर अनि क्याम्पस लेभल मैले फेरि वीरेन्द्रनगरमै सिद्ध्याउने अवसर पाएँ। त्यो बेलामा मैले एउटा सानैदेखि जनचेतनामूलक एउटा यो जनपक्षीय राजनीतिमा एउटा अभियान सुरु गरेँ, जो चाहिँ रूपचन्द विष्ट, ओमर टेम्पल लामा लगायतकाहरूसँग मैले एउटा सानै उमेरदेखि सङ्गत गर्ने मौका पाएँ। विरोध खतिवडा, सुरेन्द्र पाण्डे, जेपी भेटवाल सँगसँगै एउटा सङ्गठन विस्तारमा नेपालमा कम्युनिस्टहरूको सुरुवातको बेलामा मदन भण्डारीको एउटा मार्गनिर्देशनलाई यो बहुदलीय जनवादको एउटा मार्गनिर्देशन भन्ने अभियानमा सुरु गरेर वीरेन्द्रनगर क्याम्पस पढेपछि म यहाँ त्यहाँको चाहिँ एउटा सोबिउको चाहिँ उपसभापति पनि भएँ। सोबिउको अनेरो सोबिउको म त्यहाँ उपसभापति सचिव भएँ, सोबिउको क्याम्पसको निर्वाचित भएँ। अनि त्यो बेलामा चितवन जिल्लाको आर्थिक विभागको सङ्गठनको प्रमुख पनि भएँ। अनि बलराम अनि कँडेलको मृत्यु विषयमा अनुसन्धान विभागको समिति पनि बसेँ। मदन भण्डारीको जो दासढुङ्गाको विषयमा त्यो अनुसन्धान गर्नको लागि विद्यार्थीको सङ्गठनबाट म आफै पनि बसेको थिएँ। त्यसरी मेरो बाल्यकालदेखि एउटा सामाजिक जनचेतनाको रूपमा हुर्किने क्रममा मैले अनि त्यसरी हिँड्दा हिँड्दै एक दिन घर छोड्ने स्थिति आयो। यस्तै अब मेरो दिदी चाहिँ अब सबैजना विवाह भइसकेको कारणले म अचानक बिजनेसको क्रममा मैले अब बिजनेस सुरु गरेपछि अनि मैले बिजनेसको क्रममा म बुटोल पुगेँ। बुटोल पुगेर अनि म अचानक मेरो दिदी घर भेनाको घरमा पुगेपछि मैले एउटा फेरि अर्को व्यापार सुरु गरेँ। मैले चाहिँ अब जस्तै अब यो बिजनेस गर्नुपर्ने कुराहरू काठ लगायतका विभिन्न कुराहरूको बिजनेस गरेँ। अनि नराम्रो कुरा भन्दा पनि एउटा बिजनेसको क्रममा म इन्डियासम्म हिँडेर जान्थेँ सुनौलदेखि। त्यही क्रममा एक दिन मलाई चाहिँ यो गुन्डाहरूले लुट्ने क्रममा अनि बुटोलमा मलाई राति 11 बजे अनि गुन्डाले लुट्ने काम गर्यो र त्यसपछि म थुनामा पुगेँ, जेलमा पुगेँ। त्यसपछि जेलमा पुगिसकेपछि म एउटा निर्दोष थिएँ। मेरो सबै लगे तापनि डिएसपी कार्यालयमा पुगेपछि मलाई न्याय दिने मान्छे कोही पनि थिएन। तर पनि त्यहाँबाट मैले यो चाहिँ एउटा त्यहाँ एउटा याद आयो। मेरो दिदीले चाहिँ त्यतिखेर के भन्नुभएको थियो भने सबै कुराको समस्याबाट छुटकारा चाहिँ यीशु प्रभुमा छ है भनेर उहाँले भन्नुभएको थियो। जब पुलिसले चुटेर मलाई त्यो थुनामा गरेपछि मलाई चाहिँ एकदम गाँजा चरेस बेच्ने मान्छे भनेर त्यहाँ पक्राउ गरेको थियो। तर मेरो त्यहाँ छुटाउने मान्छे कोही पनि थिएन। तर त्यो बेलामा मैले रुँदै भने, यदि साँचो प्रभु यीशु तपाईँ हुनुहुन्छ भने यो थुनाबाट जेलबाट चाहिँ मलाई छुटकारा हुनु पर्यो भनेर मैले, यदि तपाईँ परमेश्वर यीशु प्रभु हुनुहुन्छ र छुटकाराको परमेश्वर हुनुहुन्छ भने मलाई यहाँबाट छुटकारा दिनुहोस् भनेपछि भोलिपल्ट 3 दिनपछि चाहिँ मलाई त्यहाँबाट अचानक मैले अब मलाई जाऊ भनेको पनि होइन, म त्यहाँबाट भाग्न सफल भएँ भनौँ। अनि गइसकेपछि म अनि एउटा जैतुन चर्चमा पुगेँ। जैतुन चर्चमा पुगेपछि मैले त्यहाँ एउटा चर्चमा शरण लिएँ। त्यहाँ चिनजान भएको कारणले मैले भने मलाई एकदम अप्ठ्यारो पर्यो, म घर जान, दिदीको घरसम्म जानको लागि मलाई चाहिँ 5 रुपियाँ पैसा भाडा दिनुहोस् भनेर भनेपछि अब चौकीमा पुग्दा खानेकुराहरू खान पाइँदैन होइन, दिँदैन। त्यसैले अनि म 3 दिनको भोकोले त्यहाँ एकदम रन्थनिएको भए तापनि त्यहाँका विश्वासीहरूले जो बलजङ गुरुङ हुनुहुन्थ्यो उहाँको छोरीहरूले अनि चाहिँ खानेकुरा मलाई एकदम खाना पकाएर खुवाउनु भयो। उहाँले प्रार्थना गर्नुभयो। त्यो बेलामा पास्टर नारायण भगत चाहिँ त्यहाँको पास्टर हुनुहुन्थ्यो। जैतुन चर्चको भित्र एकदम ओपन गएर त्यो चर्चभित्र म सुतेँ। अनि त्यो बेलामा एकदम गाह्रो थियो, तर पनि एकजना कृपा लामा हुनुहुन्थ्यो। बिजनेसको लागि भनेर जाने क्रममा मैले उहाँहरू कसैलाई भेटेन। नारायण भगत त्यहाँ पास्टर हुनुभएको थियो अनि सुनिल महर्जन हुनुहुन्थ्यो त्यहाँको एल्डर। मैले सुनिल महर्जनसँग कुरा गरेर नारायण भगतले मलाई अनि बप्तिस्मा दिनुभयो तिनौ खोलामा लगेर।
झन्डै त्यो चाहिँ 46 सालमा जस्तो लाग्छ। त्यसपछि म चाहिँ एउटा घरबाट सबैजना मिलेर अनि म पश्चिम दाङको पिपरा भन्ने ठाउँमा पुगेर जङ्गल फड्ने काम गरेँ। मैले राजनीति गरेको भए तापनि मैले एकदम त्यो कुरालाई चाहिँ एकदम एक पछाडि छोडेर म एउटा कमाउनेतिर लागेँ। अनि त्यसपछि त्यहाँ त्यो जङ्गलमा धन्नै बाघले खाएको थियो राति। अनि त्यो बाघ कराउँदो रहेछ, उसको नाक चाहिँ अब सिटी बजेको जस्तो हुँदो रहेछ। अनि तर त्यहाँबाट 3 दिनपछि फर्केर आएर मैले यस्तो निर्णय गरेँ, म अब यतातिर होइन, म अब मलाई प्रभुले छुटकारा दिनुभएको, म चाहिँ अब परमेश्वरको सेवा गर्न चाहन्छु, के गर्ने होला भनेपछि मलाई जैतुन चर्चका सुनिल महर्जन र नारायण भगतले तिनौ खोलामा बप्तिस्मा दिएर म घर पठायो। घर होइन, मलाई पोखरामा 1 महिने तालिमको लागि पठाउनु भयो। मैले 1 महिना चेलापन तालिम लिने बेलामा पोखरामा ठुलो सतावट भयो, धन्नै हानेको थियो मलाई। मसँग एकजना टोपेन्द्र पुन भन्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्जिनियर साइन्स पढेको, म चाहिँ अब सामान्य एसएलसीको मान्छे। अनि त्यसपछि उहाँ टक्कर हुँदाखेरि एकजना तामाङनी आमाले विश्वास गर्न खोज्नु भएको थियो। अनि भर्खर बौद्धल आएको कारणले अनि त्यहाँ चाहिँ एकदम चक्काजाम भयो, हामीलाई चाहिँ एकदम सतावट आउला जस्तो भएपछि अनि मैले त्यहाँ च्यालेन्ज गरेँ। त्यो बेलामा म भर्खर 17 वर्षको उमेरमा थिएँ। च्यालेन्ज गर्दाखेरि ल बौद्धल आएपछि पनि, प्रजातन्त्र आएपछि पनि आफूले मानेको चाहेको धर्म मान्न नपाउने भन्ने खालको एउटा डिस्कस गरेपछि त्यहाँको नेताहरू भेला भएर एकछिन गाडी जाम गरेको पनि खोलियो। तर अहिले त्यो टोपेन्द्र सर भन्ने कहाँ हुनुहुन्छ मलाई थाहा छैन। तर मेरो ग्रुपको लिडर चाहिँ त्यतिखेर विजय पौडेल, जो अहिले ब्याप्टिस्ट काउन्सिलको महासचिव हुनुहुन्छ। अनि त्यो बेलामा याद आउँथ्यो हाम्रो अर्जुन भण्डारी सर हुनुहुन्थ्यो। त्यसपछि गएर हाम्रो जोसुवा तिवारी लगायतकाहरूले मलाई चेलापन निर्माण गर्ने क्रममा प्रकाश सुब्बाले पनि अब मेरो जीवनमा एक खालको लगानी गर्नुभयो। विश्वास गरेर अनि चेलापन तालिम लिएर गाउँमा फर्केँ। म फर्किसकेपछि बुटोलबाट जैतुन मण्डलीबाट मेरो घरमा जानको लागि घरको गाडी भाडा 100 रुपियाँ पैसा दिनुभएको थियो। त्यो चाहिँ बुटोलदेखि नारायणघाटसम्म आउँदा 25 रुपियाँ भाडा थियो। त्यो बेलामा घर आएर गाउँमा कोही पनि विश्वासी थिएन। त्यसपछि गाउँमा एक खालको सुसमाचार सुनाउने काम गरेँ। सुसमाचार सुनाउने काम गर्दाखेरि मैले एक खालको एक्लै अनि एउटा अरूसँग एकदम नडराउने, अरूसँग एकदम नडर्ने भएको कारणले गाउँमा मैले सिधै गएर जाँड खाने ठाउँमा पनि सुसमाचार सुनाउँथ्यो, स्कुलमा सुसमाचार सुनाउँथ्यो, तास खेलेको ठाउँमा गएर सुनाउँथ्यो, अनि जात्रामा जान्थ्यो, गीत गाउने ठाउँमा जान्थ्यो। किनभने म एक्लै थिएँ, जोस थियो। त्यसपछि अनि एउटा एक दिन यस्तो दिन आयो, अनि सबैजना अनिले चाहिँ अब हामी विश्वास गर्छु भनेपछि एकजनाको घरमा प्रार्थना गर्न गएको, भित्र उनीहरूले फलाग्ने, बाहिर चाहिँ झाँक्रीको मैले प्रार्थना गर्ने गरेर अनि आयो र त्यो मान्छेले विश्वास गर्यो, जो चाहिँ त्यो लालबहादुर चेपाङ थियो। उसको घरभित्र सङ्गति गर्न नदिएर आँगनमा चाहिँ त्यो सिलिङ्गे गाउँको आँगनमै सङ्गति सुरु गरियो। त्यसपछि सङ्गति सुरु भइसकेपछि त्यहाँ चाहिँ यस्तो खालको एउटा माहौल बन्यो, सबैजना मान्छे हेर्न आयो। त्यसपछि रोग चाहिँ प्रार्थना गरेपछि रोग निको हुन्छ रे, यीशुले रोग निको पार्नुहुन्छ रे भनेर मान्छे चाहिँ एउटा मुक्ति अनन्त जीवनको भन्दा पनि यीशु प्रभुमा विश्वास गर्यो भने अनि निको हुन्छ रे भन्ने खालको उनीहरूको विश्वास थियो। त्यसैले त्यहाँ चाहिँ धेरैजना गोरु लडेर, भिरबाट लडेर बिरामी भयो भने पनि मलाई प्रार्थना गर्न बोलाउँथ्यो। अनि गोरु हिँड्नु सक्दैन थियो, अरिङ्गाले टोके पनि, सर्पले टोके पनि, भूतले तर्साए पनि, अनि जे भए तापनि मलाई प्रार्थना गर्न बोलाउँथ्यो। त्यो बेलामा गएर प्रार्थना गर्दा सबै निको हुन्थ्यो। हुनसक्छ त्यो बेलामा परमेश्वरले ठुलो काम गर्नुभयो मद्वारा। अनि अहिले बरु मैले प्रार्थना गर्दा तुरुन्तै निको हुँदैन, तर त्यो बेलामा प्रार्थना गरेपछि यो 3 वर्षसम्म कम्मरदेखि नचलेको एउटा ओछ्यानमा सुतेको एकजना मान्छे निको भयो। हामीले प्रार्थना गऱ्यौँ, उपवास बस्यौँ। मेरो साथमा पास्टर नारायण भगत हुनुहुन्थ्यो। त्यसै क्रममा मण्डली त्यहाँ सुरु भयो। मण्डली सुरु भएपछि त्यहाँको स्थानीय मान्छेलाई पहिलो 7 जनालाई बप्तिस्मा दियो, त्यसपछि गएर 15 जना। त्यो पहिलो बप्तिस्मा लिने क्रममा मेरो श्रीमती पनि थियो र जहाँ अहिले त्यो गाउँमा पछि एकै दिनमा 165सम्म 200सम्म बप्तिस्मा दियो अनि मण्डली सुरु भयो। त्यो मण्डली सुरु गरिसकेपछि मैले एडन रोङ्गोङले चाहिँ के भन्नुभएको थियो भने एक दिन भेट भएको थियो, के भयो भने फोन गर्नु है भनेर भन्नुभएको थियो। मैले विश्वास गरेर अनि एक पहिलो फोन गरेको एडन रोङ्गोङलाई, उहाँले हलो भन्दाखेरि म चाहिँ तर्सेर त्यति फोन त्यत्तिकै राखेर म त्यत्तिकै गाउँ फर्केँ, मैले केही पनि भनेन। त्यसपछि गएर अनि क्याम्पस क्रुसेड मार्फत मैले गाउँमा गएर जिजस फिल्म देखाउने क्रममा गाउँका सबै मानिसहरूले विश्वास गरे। अहिले चाहिँ त्यहाँ ठुलो मण्डली छ, त्यहाँ पास्टर अभिषेक भए, त्यहाँ चाहिँ पहिलो अभिषेक काम भयो। मलाई प्रेरित पास्टरको रूपमा सिमोन पाण्डेज्यूले अभिषेक गर्नुभयो। त्यसपछि त्यहाँ 2 जना पास्टर मोतीराम र सञ्चराज एल्डरहरू लगायतका गरेपछि त्यहाँका अहिले जो विश्वास गरेका छन् उनीहरू कोही वडा अध्यक्ष छन्, कोही सांसद छन्। अहिले देशमा उनीहरूले चाहिँ राजनीति मार्फत अनि कोही स्कुलको अध्यक्ष छन्, पार्टीको अध्यक्ष छन्, काम गरिराखेको छ। त्यसै क्रममा फेरि मैले 57 सालमा क्याम्पस भर्ना गरेँ वीरेन्द्रनगरमा। मैले यीशु प्रभुलाई विश्वास गर्नुभन्दा पहिले मेरो क्रिस्चियनहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ मेरो एकदम साह्रै नराम्रो थियो। सबै मान्छेले के भन्थ्यो भने क्रिस्चियन धर्म भनेको चाहिँ विदेशी धर्म हो। पञ्चायतकालमा झन्डै धेरै सतावट भोगिराखेको थियो। हाम्रो गाउँमा त झन् क्रिस्चियनलाई छिर्नै दिन्थेन। मैले अनि जो चाहिँ क्रिस्चियनहरू भनेको चाहिँ एकदम विदेशी धर्म हो, यो चाहिँ दलितहरूले मान्ने धर्म हो, यो चाहिँ अब अन्तर्राष्ट्रिय धर्म हो, यो हाम्रो होइन भन्ने खालको सोच बनाएर अनि विरोध गर्ने क्रममा मेरो दिदी कान्छी दिदी चाहिँ अब क्रिस्चियनलाई नै विवाह गर्नुभयो। त्यसपछि क्रिस्चियन दिदीलाई विवाह गर्नुभन्दा पहिले भेनालाई चाहिँ अब गाउँलेहरू मिलेर एउटा निर्दोष मान्छेलाई पनि यो चाहिँ बदमास हो भनेर विभिन्न आरोप लगाएर बाँधेर दिनभरि घाममा सुकाउने काम गर्थ्यो क्या। त्यसैले एक खालको म चाहिँ एकदम विरोधी थियो। तर यस्तो खालको कि म क्रिस्चियनहरू एउटा नराम्रो भन्दा पनि यो चाहिँ अरूको धर्म हो, हाम्रो होइन भन्ने खालको थियो। त्यसैले अनि यो चाहिँ हाम्रो घरमा हाम्रो परिवारमा भित्र्याउनु दिनु हुँदैन भनेर दिदीलाई चाहिँ हाम्रो घरमा नल्याउने भन्ने खालको र गाउँमा क्रिस्चियन कोही पनि नहोस् भन्ने खालको एउटा गाउँले सबैको थियो। म पनि मेरो हजुरबुवा चाहिँ एकदम झाँक्री हुनुहुन्थ्यो। उहाँले चाहिँ अब बिरामीलाई यसो घाँटी छुयो भने यसो घाँटी दुख्ने व्यथा भयो भने उहाँले छुने बित्तिकै निको हुन्थ्यो। त्यसैले हाम्रो घरमा औषधि पनि थियो त्यस्तो। त्यसैले त्यस्तो एकदम जान्ने मान्छे भएको कारणले दाईहरू चाहिँ एकदम ठुलो झाँक्री, ठुलोबाउ झाँक्री लप्ताबा भएको कारणले मैले चाहिँ अब एकदम देवाली गर्ने बेलामा पनि तामाङ ड्रेसमा लप्ताबा बन्नुपर्छ भनेर अगाडि बढ्ने मान्छे। जब मैले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ, स्वीकार गरेँ, विश्वास गरिसकेपछि म आफ्नो घर फर्केँ। फर्किसकेपछि मैले जाँड खान छोडेँ, अनि रक्सी खान छोडेँ, चुरोट खान छोडेँ, तास खेल्न छोडेँ। अनि अब तपाईँले हेरिराख्नुभयो होला, अब केटीहरू यति धेरै हुन्थ्यो, जात्रामा गीत गाउँथ्यो मैले, नजितिकन 3 दिनसम्म गीत गाएर भए पनि जितेर आउनुपर्ने। मसँग एकजना साथी हुनुहुन्थ्यो जो नेकपा एमालेमा हुनुहुन्छ, अहिले सभासद पनि हुनुभयो, गोविन्द चेपाङ। अनि हामी दुईजना मिलेपछि अनि एकदम हाम्रो चाहिँ एउटा दोहोरी चल्थ्यो। त्यो बेलामा जब विश्वास गरेर घर जाँदाखेरि घरमा कोही पनि विश्वासी नभएको कारणले अनि एकदम एउटा गाह्रो भयो मलाई। श्रीमतीले पनि अनि एक खालको अनि श्रीमान त भन्यो, तर विश्वास गरेपछि विश्वासको विषयमा अनि ससुरासँग गएर कुरा लागेछ, अब नुन गाडेर नुन राखेर गाड्ने मान्छेहरू, धर्म छोडेको मान्छे त मेरो घरमा आउनु पाउँदैन भनेपछि मेरो श्रीमतीले पनि एकदम त्यस्तो खालको भन्दा नि विरोध गर्यो। अनि एक दिन मेरो श्रीमतीले अनि एउटा बाटैबाट ससुराली गएर आउँदा आउँदै अब म त जान्न, तिमी त क्रिस्चियन भइहाल्यौ, म त यदि तिमीले विश्वास छोड्छ भने घर जान्छु नत्र यतैबाट फर्किन्छु भनेर बाटैबाट ऊ फर्केर मैले नदेखिकन भाग्यो उता है। कस्तो गाह्रो भयो मलाई। तर पनि म चाहिँ ल त्यसो भए जानु मैले त भनेर म घर फर्केर आएँ। आइसकेपछि आएछ। त्यसरी घरमा प्रार्थना गर्ने मान्छे कोही नहुँदा, गाउँमा नहुँदाखेरि म त्यो बेलामा एकदम बिरामी भयो के, झाडा पखालो लाग्यो। झाडा बान्ता भएपछि अनि मैले घुँडा टेकेर पनि नहुने, प्रार्थना गर्दा नहुने, एक्लै थियो। तर प्रार्थना गरेँ प्रभुसँग मैले, मलाई एकजना तपाईँले प्रार्थना गर्ने व्यक्ति पठाइदिनुहोस् भन्दाखेरि अनि एकजना व्यक्ति हुनुहुन्थ्यो, भर्लाङको माइला भन्थ्यो, त्यो आएर कता व्यापार गर्ने चिउरीको बिहा खोज्न आएछ। अनि त्यसले चाहिँ मलाई आएर प्रार्थना गरेपछि म निको भएँ। अझै पनि मेरो विश्वास बढ्यो। म नभए पनि, कोही नभए पनि परमेश्वरले स्वर्गदूतको रूपमा चाहिँ मानिसलाई पठाउनु भयो भनेर मेरो विश्वास बढेपछि गाउँलेहरूले के भन्न थाल्यो भने मेरो ठुलबाउहरूले सबैले अब यो वीरबहादुर चाहिँ खतम भयो, यो चाहिँ यसको घरमा गएर खानु हुँदैन भनेर निकै कुरा चलाउँथ्यो रे होइन। तर मलाई प्रत्यक्ष रूपमा आएर कसैले धम्क्याउने काम गरेन, किनभने म एक बदमास नै थियो। मान्छेलाई अब अलिक रिस उठेपछि अब केटाहरूलाई घरै गएर चुटिदिन्थ्यो मैले। अनि पछि पनि अनि मेरो साथीहरूले मेरो नाम लिएर अनि कसैले विरोध गर्यो भने त्यसको घरमै गएर चुटिदिन्थ्यो। अब इभन अनि त्यो अवस्थामा विरोध गरेपछि मैले आफ्नो श्रीमतीलाई भने र पछि सम्झाएपछि पहिलो मेरो श्रीमतीलाई नै मैले ग्रहण गराएँ। त्यसपछि जो पास्टर भयो अनि जस्तै गोविन्द सभासद भएको मान्छेहरू, अहिले वडाध्यक्षको बुवा, उनीहरूलाई चाहिँ जम्मा 7 जनालाई अनि बप्तिस्मा दिने अवसर पाएँ। त्यो चाहिँ बुटोलबाट नारायण भगतले आएर बप्तिस्मा दिनुभयो। मलाई खास त्यस्तो सतावट प्रत्यक्ष अगाडि आएर कसैले भन्ने हिम्मत गरेन, किनभने म एउटा बदमास मान्छे भएको कारणले यसै मान्छे डराउँथ्यो। अनि फेरि हाम्रो घरमा चाहिँ एकदम अन्न सम्पन्न थियो भनौँ न। अहिले पनि हाम्रो घरबारी भनौँ भने 3 तला घर थियो, अनि गाईबस्तु चाहिँ अब प्रशस्त थियो, अनि खेतालोहरू हामीले आफूले काम गर्दैनथ्यो, खेतालहरू लाएर गर्थ्यो। अरूले 2 माना मकै दिन्थ्यो भने हामी 4 माना दिन्थ्यौँ, अरूले 4 माना दियो भने हामी 1 पाथी दिन्थ्यौँ। अनि 10 जना बोलायो भने 20 जना खेतालो आउँथ्यो, खाना आफै पकाएर खान्थ्यो। अनि त्यो अवस्था म आफै पनि गर्थेँ। त्यसैले गाउँलेहरू सबैले अनि अब वीरबहादुर यस्तो धनी मान्छेको छोरा त विश्वास गर्यो, अब यस्तोमा हामी किन नगर्ने भनेपछि धेरै त्यहाँको समुदायहरूले यीशुमा विश्वास गर्यो। तर पनि मलाई त्यस्तो खालको सतावट चाहिँ त्यहाँ आएन। तर एक दिन अब त्यहाँ मण्डली स्थापना हुँदै गएपछि तर म फेरि पछि गएर म त्यतिखेर अब पास्टर भइसकेको थियो। अनि म चितवनमा आएँ। चितवनमा आउँदाखेरि पनि राति हाम्रो सङ्गति चाहिँ बिहान 7 बजी हुन्थ्यो कि, अनि टाढा टाढाको बाट राति 3 बजीदेखि सङ्गतिमा आउँथ्यो कि राँको बालेर। त्यो 46-47 सालतिरको कुरा, 48 सालको कुरा, अब आजभन्दा 30-32 वर्ष अगाडिको कुरा तपाईँले बुझ्नुहुन्छ भने त्यस्तो जोसहरू अहिले ती गाउँ गाउँ बस्ती बस्तीमा। अनि म त्यो बेलामा हामीले चिउरा, नुन, खुर्सानी, गुन्द्रुक बोकेर सुसमाचारमा जान्थ्यो कि। अनि त्यहाँ जहाँ जहाँ हामी पुग्यौँ त्यहाँ त्यहाँ मण्डली स्थापना भएको छ अहिले। त्यसै क्रममा पनि एक दिन के भन्यो भने पास्टर भएपछि त पढ्नुपर्छ नि हौ, अब त पढेको पास्टर हुनुपर्छ। अनि मलाई साह्रै पढ्ने इच्छा गरेँ। अनि बिटेज गर्नुपर्छ भनेपछि एकजना काठमाडौँमा आएर भेट भएको थियो। अनि म पनि बिटेज गर्छु भने त भाइ के अरे यो 12 पढेपछि मात्रै यो बिटेज गर्न पाइन्छ, यो इन्टर पास नगरेकोहरूले चाहिँ बिटेज गर्न पाइँदैन भनेपछि जो चाहिँ एकदम मलाई डिसाइपलसिप गरेको थियो त्यो मान्छेले त्यस्तो भनेपछि मलाई साह्रै दुःख लाग्यो। म एउटा पास्टरको सेवा गरेको झन्डै 12-13 वर्ष गरेको मान्छेलाई बाइबल, त्यही बाइबल पढाएर सुसमाचार सुनाएर वचन दिएर चार आत्मिक नियम पढाएर बप्तिस्मा दिएँ, चार आत्मिक नियमद्वारा नै अब मान्छेलाई बिहा दिएँ होइन। तर पनि मलाई त्यस्तो भन्दाखेरि मलाई चाहिँ यस्तो दुःख लाग्यो। त्यसपछि मैले फेरि फर्केर गएर अनि क्याम्पस 57 सालमा मैले क्याम्पस जोइन गरेँ वीरेन्द्रनगरमा। अनि क्याम्पस जोइन गरिसकेपछि म त खुला मान्छे, अनि सबैजनाले मलाई चाहिँ त्यहाँको क्याम्पसको चाहिँ एउटा प्रमुख व्यक्ति बनाए।
सोभियुमा अनि मलाई अनेरो सोभियुमा एउटा अगुवा बनाए, जिल्ला कमिटीमा ल्याए। अनि त्यसपछि म त्यो हुँदै अनि अञ्चल कमिटी यो प्रहरी सङ्घको चाहिँ नारायणी अञ्चलको इन्चार्ज पनि भएँ म। यो खेलकुद परिषदको चुनावको बेलामा पनि म प्रतिनिधि भएर गएँ। राष्ट्रिय यो अनेरो सोभियुको राष्ट्रिय भेलामा नेकपा एमालेको एउटा उसमा चाहिँ मैले निकै ठुलो भूमिका गरेँ र गाउँ गाउँमा गएर सङ्गठन विस्तार गर्थ्यो, साधारण सदस्य अनि कमिटी बनाउने काम गरेको हुनाले मलाई त्यहाँ पुग्दाखेरि चाहिँ मलाई एकदम एउटा रेस्पेक्ट भयो कि, अनि साथीहरू रेस्पेक्ट गरेर मलाई चाहिँ नेतृत्व लिनुपर्छ भनेर पार्टीको सङ्गठित सदस्य दियो। त्यसपछि गएर क्याम्पसमा मैले एउटा ठुलो नयाँ आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने किसिमको ल्याएपछि त्यहाँ एउटा माहौल बन्यो, चुनाव पनि जितेँ। त्यसै हुँदाहुँदै केन्द्रीय नेताहरूसँग सङ्गठन गर्ने क्रममा अनि मलाई अब त्यो विश्वासी भएपछि जब सुन्दर बस्तीमा आएँ म, त्यो बेलामा चाहिँ फेरि चितवनकोले एकदम घृणा गर्थ्यो क्या, वरिपरिको मान्छेहरूले हाम्रो घरमा आउन नदिने, सङ्गति गर्न आउनेलाई पनि बाटो छेकिदिने थियो। अनि त्यसैले मैले अब यो फेरि मैले चाहिँ राजनीति गर्नुपर्छ भनेर एक मैले त्यहाँ हात हालेँ। नम्बर 2 मा पढ्नुपर्छ भनेर चाहिँ एकजना लिडरले, पास्टरले नै, जो बाइबल टिचरले, अनि त्यसले नै अब चाहिँ इन्टर नगरीसम्म त तिमीले त बाइबल कलेज बिटिएच गर्न पाउँदैन भनेपछि म त्यो एउटा इखले मैले यसो निराशा भएर बस्दा बस्दै पनि एकजना व्यक्ति चितवनमा आउनु भएको थियो, माधव पौडेल भन्ने व्यक्ति। अनि उहाँले मलाई बाइबल कलेज जाने हो त भन्नुभयो। होइन, नमराज पन्त जो चाहिँ सेमाल उन्दोङको चाहिँ अहिले नेपालको डाइरेक्टर भएर काम गरिराख्नु भएको छ, पास्टर भनेको त ल पढ्ने हो भने तपाईँलाई चाहिँ फ्रीमा पढाइदिन्छु स्कलरसिपमा भनेपछि अनि म एकदम पढ्ने भनेर बाइबल कलेज आएँ। अनि क्याम्पसमा पनि म एउटा जिम्मेवारी व्यक्ति थियो। त्यसपछि अनि ल तुरुन्तै भोलि नै आउनुपर्छ, अनि उहीँ बसेर पढ्नुपर्छ नि फेरि रेसिडेन्ट भनेपछि हुन्छ भनेर आएको। अनि मलाई त सादो बाटोमा आउनु भने एकजना विदेशीले लिन आयो। अब ओहो, अहिलेसम्म विदेशीसँग बोलेकै छैन, सङ्गतै गरेको छैन। अनि त्यसपछि त्यो त कोरियन रहेछ, अनि मुन दिदी भन्छ उहाँलाई, नेपालीमा चाहिँ शान्ति, जो चाहिँ मारानाथा बाइबल कलेजमा मलाई पढ्ने मौका पाएँ। अनि जब पढ्न जाँदाखेरि यदि बाइबल कलेज पढ्ने हो भने जससँग मैले काम गरिराखेको थियो, बाइबल कलेज जाने हो भने तपाईँले चाहिँ मण्डलीको पास्टर छोड्नुपर्छ भन्ने खालको एउटा थ्रेडन आएपछि मैले पास्टर छोडी रिजाइन, त्यो संस्थामा म एउटा कोषाध्यक्ष थियो एउटा मिसनमा, मैले राजीनामा दिएँ। राजीनामा दिएर बिटिएच गरेँ। त्यहाँ मलाई आउने जाने गाडी भाडा सङ्गति पनि चलाउनु पर्थ्यो। शुक्रबार चितवन जान्थेँ, सङ्गति चलाउँथेँ। अनि त्यसपछि गएर सोमबार चाहिँ फेरि बाइबल कलेज आइपुग्थेँ। 2 वर्ष त्यहाँ पढ्दा पढ्दै मलाई फेरि एमडी पनि गर्नुपर्छ भनेर मित्र पोखरेलले मलाई फेरि मौका दिनुभयो। अनि बिहान चाहिँ 6देखि 7देखि 9सम्म म यो मित्र सरको बाइबल कलेजमा यो पढ्न आएँ। अनि 9 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ म मारानाथा बाइबल कलेजमा गरेर बिटिएच र एमडी मैले सँगसँगै सकाएँ। त्यो बेलामा नै अब मैले काठमाडौँमा पनि मण्डली स्थापना गरियो। तर मैले के बुझेँ भने अनि मेरो जीवनमा यसरी नै अब हुँदाहुँदै अब फेरि एउटा अवसर पायो मलाई। अनि नेपालको जब मैले बाइबल कलेज पढ्दा पढ्दै एनसिएफ नेपालको एउटा प्रदेशको अध्यक्ष हुने मौका पाएँ। प्रदेश नम्बर 3 जो मध्यमाञ्चलको चाहिँ म एउटा अध्यक्ष भएँ। त्यसपछि मैले एनसिएफ नेपाल मार्फत यो एनसिएफ नेपालमा मण्डलीको समुदायमा, स्थानीय समुदायमा एउटा खालको एउटा सिनियर पास्टरको रूपमा सानो भए पनि हाम्रो अगुवाहरूले मलाई साथ दिनुभएपछि एउटा काम गर्ने अवसर पाएँ। त्यसपछि मैले त्यो प्रदेशको अध्यक्ष भइसकेपछि मलाई सबैले ओहो वीरबहादुरले चाहिँ अब प्रगति गर्यो, पढ्यो पनि भनेर राजनीतिक क्षेत्रबाट समुदायबाट, समाजबाट, मण्डलीबाट, क्रिस्चियन समुदायबाट पनि एक खालको बोलाउने, होइन, यो अध्यक्ष हो भन्ने खालको सम्मान दिने गर्दा गर्दै अचानक एक दिन मेरो यस्तो भयो। अनि एउटा माइका नेपालसँग अनि एउटा भिजन सम्बन्धी एउटा कार्यक्रम थियो। अनि हाम्रो लक्ष्य र उद्देश्य के हो भन्ने विषयमा त्यो कार्यक्रममा अनि हाम्रो देशमा, संसारमा मानिसहरूले ठुलो ठुलो काम गरेका छन्, तिनीहरूले एउटा आफ्नो आफ्नो लक्ष्य र उद्देश्यले काम गरेको विषयमा बतायो। त्यसपछि मैले अनि त्यहाँ चाहिँ एउटा च्यालेन्ज भयो। थिरकेसीले चाहिँ क्लास लिँदा लिँदै सबै कुरा सबैले गरेका छन्, तर नेपाल यति फोहोर छ, नेपाललाई सफा गर्ने मान्छे कोही पनि छैन, के तपाईँहरूमध्ये कोही हुनुहुन्छ? यो च्यालेन्ज हो। परमेश्वरले चाहिँ एक खालको मान्छे खोजिराख्नु भएको छ। गीत गाएर सुसमाचार सुनाए, बाल बालिका पढाएर, होस्टेल गरेर, वृद्ध आश्रम खोलेर, क्रुसेड गरेर सुसमाचार सुनाए, तर फोहोर टिपेर सुसमाचार सुनाउने मान्छे छैन, नेपाललाई सफा बनाउने मान्छे छैन भनेपछि मैले हात उठाएँ। त्यहाँ मेरो लागि ठुलो च्यालेन्ज भयो। झन्डै त्यहाँ 100 जना जति मान्छे थियो, पास्टर अगुवाहरू हुनुहुन्थ्यो। म आफैले आयोजना गरेको कार्यक्रम। अनि त्यहाँ चाहिँ मैले भने म बनाउँछु अब यो सुन्दर नेपाल, म फोहोर टिप्छु अब यो नेपालको भनेपछि ल वीरबहादुर त अब फेरि फोहोर टिप्न पो लाग्ने भयो भनेर कसरी सफल हुन्छ भनेर एनसिएफ नेपालकै अफिसमा अनि उहाँहरू चाहिँ हाँस्नुभयो। अनि मैले त्यसपछि भिजन सेयर गर्दै गएँ। त्यसपछि 2071 सालमा मैले दर्ता गरेँ सरकारसँग। त्यसपछि गएर सरकारी निकायहरूसँग गर्दै जाँदाखेरि अहिले यो सुन्दर नेपाल सरसफाइ अभियान भन्ने एउटा राष्ट्रिय, एउटा अन्तर्राष्ट्रिय स्तरको परिचय बोकेको एउटा संस्था बन्यो, जहाँ चाहिँ स्थानीय निकाय, सरकारी निकाय, प्रहरी प्रशासन सबैसँग मिलेर फोहोर टिपेर सरसफाइ गर्ने काम भयो। तर सुरुमा यो सरसफाइ सञ्चालन गर्नको लागि लोकमणि ढकाल चाहिँ सभासद हुनुहुन्थ्यो। अनि म चाहिँ एउटा ऊ क्रिस्चियन भएको कारणले संसद भवनमा पनि एउटा संसदीय दलको एउटा कोठा थियो कि त्यहाँनिर। अनि मुख्य सचिवसँग चाहिँ लोकमणि ढकालले कुरा गरेपछि संसद भवनको भित्र सिंहदरबारभित्र चाहिँ एउटा सानो ठाउँ रहेछ, त्यहाँ एकदम फोहोर फुलबारी हुनुपर्ने, त्यहाँ चाहिँ चुरोटको ठुटाहरू, रुखको ठुटाहरू फोहोर रहेछ। अनि मैले भने लोकमणि ढकालजीले चाहिँ माननीय लोकमणि ढकालजीले अनि मुख्य सचिवलाई बोलाएसँग कुरा गर्दाखेरि मैले भने कि मलाई यो फोहोर दिनुहोस् कि तपाईँहरूले मालीलाई सफा गर्न लाउनु पर्यो भनेपछि अनि त्यहाँ खिचेको फोटो अझै पनि छ। अनि मुख्य सचिवले यो हामीले गर्ने हो, अब 3 दिनभित्रमा यहाँ फुलबारी हुन्छ भनेर भन्नुभएपछि उहाँले एक खालको भिजन क्रिएट गर्नुभयो। त्यसपछि उहाँले चाहिँ राष्ट्रिय रूपमा सञ्चालन गरेर बागमती सरसफाइ उहाँले सुरु गर्नुभयो। हामीले पनि सहभागी भयौँ। यसरी मेचीदेखि महाकालीसम्म चारैतिर देशव्यापी रूपमा सरसफाइ अभियान सञ्चालन गर्ने क्रममा मैले एउटा नेतृत्व लिँदा लिँदै पनि मैले राष्ट्रिय संयोजकको रूपमा काम गर्ने अवसर पाएँ। यो चाहिँ आज सबैको लागि भएको छ। अनि त्यो सरसफाइ अभियानद्वारा नै मेरो एउटा परिचय भयो सबैजनाले। अनि यो चाहिँ समाजसेवी हो भनेर कुरा गर्न थाले। आर्मीको बिचमा म कुरा गर्न डराउँथ्यो भने आर्मीहरू चाहिँ साथी जस्तो भयो। अनि प्रहरी मन्त्रीहरू अनि सांसदहरू, नगरपालिकाहरू, अनि यसरी नै नगर नगर, गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल चाहिँ सरसफाइ अभियान सञ्चालन गरेर अनि यहाँसम्म आइपुगेपछि अर्को एउटा चुनौती भयो। फेरि तपाईँले यसरी काम गर्दै गएपछि अब एनसिएफ नेपालको पनि तपाईँ लिडर हुनुपर्छ भन्ने खालको उत्साह पाएपछि मैले फेरि केही समयपछि फेरि 3 काल 2 काल चाहिँ मैले अध्यक्ष खाएँ एनसिएफ नेपालको प्रदेशको। त्यसपछि केन्द्रीय सचिवमा म निर्वाचित भएँ र हाल अहिले एनसिएफ नेपालको केन्द्रीय सचिवको रूपमा छु र काम गरिराखेको छु। एनसिएफ नेपालको जो 6000 मण्डलीको सदस्य पास्टर अगुवाहरूसँग मात्रै नभइकन यो विभिन्न देशमा घुम्ने अवसर पाएँ। सरसफाइ गरेको कारणले मलाई सरकारी निकायबाट पनि जो सुरेन्द्र पाण्डेसँग मैले कोरियामा गएर कसरी कन्ट्री डेभलप गर्न सक्छ, देशमा कसरी विकास गर्न सक्छ, अनि यो सरसफाइद्वारा चाहिँ कसरी चाहिँ हामीले जनचेतना ल्याउनु पर्न सक्छ भन्ने अभियान सञ्चालन गर्ने मौका पनि पाएँ। त्यसैले आज म यहाँहरू समक्ष यो छोटो मेरो गवाई भनेर मैले यहाँहरूलाई के भन्न चाहन्छु भने, सुन्दर नेपाल सरसफाइ अभियान चाहिँ यो मेरो होइन, हामी सबैको हो। यो सहभागितामूलक अभियान हो। यो सरसफाइ मण्डलीहरूले यो बुझ्नुपर्छ, हामी फोहोर भनेको चाहिँ बाटोको फोहोर मात्रै फोहोर होइन, अनि दिमागको नराम्रो कुराको पनि फोहोर हो। हाम्रो हृदयमा भएको फोहोर एउटा हामीले जसरी अनि हातमा लागेको फोहोरहरू चाहिँ साबुन पानीले धोएर अनि सफा हुन्छ भने त्यो चाहिँ रोग लाग्न सक्दैन, अनि त्यो चाहिँ त्यसको आयु लामो हुन्छ भने, अनि त्यसरी नै हाम्रो हृदयमा पनि त्यस्ता फोहोरहरू छन् जो चाहिँ हाम्रो न साबुनले, न पानीले, न कुनै पनि थोकले पखाल्न सक्छ। तर हाम्रो हृदयमा भएको जो पाप छ, हाम्रो सोचाइले, कामले, बोलीले, विचारले, जन्मजातले गरेको, पुर्खाले गरेको पापहरू पनि हाम्रो एउटा व्यक्ति छ जसले चाहिँ यीशु ख्रीष्ट उहाँको रगतले बगाउनु भयो। त्यो रगतले धोयो भने अनि हाम्रो अनि हृदयमा भएको फोहोर, जीवनमा भएको फोहोर अनि पाप जसलाई चाहिँ धुन सक्छ। अनि त्यसरी नै यो सरसफाइ, यो आत्मिकी सरसफाइ भन्छ त्यसलाई। अनि सामाजिक सरसफाइ जो चाहिँ भ्रष्टाचार, जो चाहिँ अनि गाउँ बस्ती बस्तीमा अब विकासको नाममा पैसा खाने, संस्थाहरूको पैसा हिनामिना गर्ने, सरकारी बजेट हिनामिना गर्ने, अनि यो भ्रष्टाचारको कुराहरू पनि त्यो पनि सामाजिक फोहोर हो देशको। त्यसैले विकृति र विसङ्गति पनि एउटा फोहोर हो। त्यो कुरालाई मध्यनजर गरेर यो सुन्दर नेपाल सरसफाइ अभियान सुरु गरेको हो। अहिले सुन्दर नेपाल सरसफाइ अभियानमा म कार्यरत एउटा निर्देशकको रूपमा छु भने यसमा पनि धेरै हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ। सुन्दर नेपाल सरसफाइ अभियानले राष्ट्रिय पत्रकार मञ्च स्थापना गर्यो, त्यसको संयोजकको रूपमा म छु भने अनि यहाँ हाम्रो पनि एउटा व्यवस्थापन समिति छ, सातै प्रदेशमा समिति छ हाम्रो एउटा, हामीसँगै हुनुहुन्छ अहिले पनि जो यो पत्रकार मञ्चको कोषाध्यक्षको रूपमा अहिले पनि सञ्चालन गरिराखेको छ हाम्रो विश्वास थापाजी। सातै प्रदेशको अध्यक्षहरू पनि छन् अनि 77 जिल्लामा हाम्रो सदस्यहरू छन् र सुन्दर नेपाल सरसफाइ अभियानको अहिले 15,000 मेम्बर छ। अनि आउने दिनमा र हामीले विश्व सरसफाइ दिवससँग, विश्व सरसफाइ अभियानसँग हामी जोडिएका छौँ र हामीले अहिले एसियाले हामीलाई सुन्दर नेपाल सरसफाइ अभियानले एसिया मार्फत भोलिन्टियरली हामीले एउटा इन्टरनेसनल प्रोग्रामहरू बनाएर सरसफाइ अभियानमा सञ्चालन गरिरहेको छ भने एनसिएफ नेपालद्वारा मण्डली समुदायको बिचमा एउटा काम गर्ने अवसर पाएको छु। सबैजनाको यो चाहिँ मैले होइन, रुख कस्तो बनायो त्यो ठुलो कुरो होइन, रुख हरियो होला, ठुलो होला, तर फल कस्तो फल्यो त्यो चाहिँ मुख्य कुरा हो। हाम्रो फल, त्यसैले परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। रुख ठुलो बनाउनु, सफल हुनु ठुलो कुरो होइन, तर त्यसले कस्तो फल फलायो, उपलब्धि चाहिँ ठुलो कुरो हो। रुख कस्तो बनायो भन्दा पनि उपलब्धि चाहिँ के भयो भन्ने कुरा चाहिँ ठुलो भएको कारणले जहाँसम्म लाग्छ मेरो जीवनमा यहाँसम्म ल्याउनको लागि धेरैजनाको हात छ, धेरैजनाको प्रार्थना छ। मेरो परिवार, मेरो सबै परिवार अहिले विश्वासमा हुनुहुन्छ। अहिले पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रो क्रिस्चियन पत्रकारहरू, उहाँले पनि मलाई माया गर्नुहुन्छ। सुन्दर नेपाल सरसफाइ अभियान सायद नेपालको क्रिस्चियन समुदाय र नेपाली समुदायमा र एउटा सुन्दर नेपाल सरसफाइ अभियान थाहा नभएको कुरा चाहिँ 50%लाई चाहिँ पक्कै थाहा भइसक्यो। तर जनचेतनामूलक कार्यक्रम अन्तर्गत समुदायमा जनचेतना सरकारी निकायदेखि स्थानीय जनसमुदायसम्म चाहिँ सरसफाइ अभियानको विषयमा थाहा छ। यहाँहरूले जति पनि सुन्नुभयो, अहिले म एउटा सामान्य गाउँमा जन्मेको व्यक्ति जो चाहिँ बाँदर लड्ने भिरमा चमेरा थापेर चिउरीको बोटमा चिउरी खाँदै हुर्केको, ज्याला गर्दै पढेको। मैले पढ्ने बेलामा पढ्नको लागि दिनको 10 रुपियाँको 12 रुपियाँको ज्याला गरेर म नभएर होइन, मैले घरबाट ल्याएको पैसाहरू सबै बर्बाद गर्थ्यो, फिल्म हेरेर, चुरोट किनेर, रक्सी खाएर बर्बाद गर्थ्यो। त्यो म एउटा परिवर्तन हुन नसक्ने मान्छे थियो। हेर्दाखेरि समाजले यो त काम नलाग्ने मान्छे, मूर्ख, अनि हुँदाहुँदै एक दिन अचानक म बुटोलमा गएर प्रभु यीशुसँग ठोकियो। अनि प्रभु यीशुले मलाई जहाँ थुनेको बेलामा, सङ्कटको बेलामा मलाई उहाँको वचनको याद आयो। त्यही बेला नै मैले प्रभु यीशुलाई जेलभित्रै ग्रहण गरेँ। अनि ग्रहण गरिसकेपछि अहिले तपाईँले हेर्दै हुनुहुन्छ मेरो जीवन। म जहाँनिर अनि एउटा मान्छेले एउटा पुरानो जुत्ता दिँदाखेरि पनि कति खुसी हुन्थ्यो, अनि लुगा दिँदाखेरि कति खुसी हुन्थ्यो, अनि झगडा गर्ने मान्छे, जाँड रक्सी खाएर यस्ता कुराहरू जो चाहिँ अब बजार बजार होटेल होटेल हिँड्ने मान्छे, अनि यस्तो मान्छे अहिले तपाईँहरूको अगाडि एनसिएफ नेपालको केन्द्रीय सचिव जस्तो हुँदा अनि सुन्दर नेपाल सरसफाइ अभियानको राष्ट्रिय निर्देशक हुँदा र एउटा पास्टर, समाजमा काम नलाग्ने मान्छे, एउटा बदमास मान्छे, एउटा समाजले नगन्ने मान्छे चाहिँ एउटा परिवर्तन भएर, उसको प्रगति भएर अहिले यहाँसम्म पुगेको जस्तो लाग्छ मलाई। त्यसैले यो अपरिवर्तन भन्ने कुरा केही पनि छैन, परिवर्तन सम्भव छ। तर यो चाहिँ हामीले हाम्रो प्रयासले भन्दा पनि जब प्रभु यीशुलाई मैले भेटेँ, मैले परमेश्वरको वचनलाई आज्ञा पालन गरेँ, हितोपदेशको 22:4 अनुसार नम्रता र परमप्रभुको भयले तिम्रो जीवनमा धन, मान र जीवन ल्याउँछ। त्यो हो परिवर्तन। अनि आज मैले मेरो जीवनमा तपाईँले परिवर्तन देख्नुभयो। त्यसैले मैले प्रभुलाई पाएपछि मेरो जीवनमा यो परिवर्तन र प्रगति, उन्नति यहाँहरूले देख्नुभएको छ। मैले पनि महसुस गरेको छु। आज एउटा राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरको एउटा लिडर हुने अवसर परमेश्वरले दिनुभयो। यदि यीशुलाई मैले विश्वास नगरेको भए, यीशुलाई मैले नभेटाएको भए मेरो यस्तो परिवर्तन हुन्थेन होला। आज यहाँ सम्भव थिएन होला, सायद म हुन्थेन पनि होला। त्यसैले यो मेरो जीवन यीशु प्रभुको भेटपछि परिवर्तन भएको। त्यसैले अपरिवर्तन भन्ने कुरो, असम्भव भनेको केही पनि छैन। जब हामी प्रभुमा आउँछौँ, सबै कुराको परिवर्तन, प्रगति सम्भव छ। जब मैले यीशु प्रभुलाई विश्वास गरेँ, त्यहाँनिर अघि भनेको जस्तै एउटा कुरा पाएको छ। त्यहाँ यीशु आफैले भन्नुभयो, तिमीहरू पृथ्वीको नुन हो र संसारको ज्योति हो। तिमीहरूको सुकर्म देखेर मानिसहरूले परमेश्वरको महिमा गरून्। यो हो परिवर्तन, यो हो चुनौती। म जस्तो काम नलाग्ने मान्छेलाई, म जस्तो एउटा समाजले नगन्ने मान्छेलाई, हेपिएको मान्छेलाई प्रभुले पहिले भन्नुभयो मलाई उहाँको वचन अनुसार, यूहन्ना 15:3 अनुसार, तिमी वचनले, मेरो वचनले पहिले नै शुद्ध भइसकेको छ। अशुद्ध व्यक्ति शुद्ध भयो, फेरि मलाई चोखाउनु परेन, नम्बर 1। नम्बर 2 मा पृथ्वीको नुन बनाउनु भयो र संसारको ज्योति बनाउनु भयो। अनि मलाई उहाँको आफ्नो पुत्र, छोरा भनेर सम्बोधन गर्नुभयो। अनि यी सबै कुरा चाहिँ परिवर्तनको जड हो। त्यसैले हामीले जब यीशु ख्रीष्टलाई भेट्छौँ, हाम्रो परिवर्तन सम्भव छ। किनभने यीशुलाई भेट्ने बित्तिकै यीशुले त्यो व्यक्तिलाई नुनको रूपमा तुलना गर्नुभयो, जो संसारका मानिसलाई कुनै पनि थोकलाई नभई नहुने कुरा र संसारमा नभई नहुने कुरा, समाजको लागि नहुने कुरा। अर्को दोस्रो कुरा चाहिँ ज्योति, मानिसहरूलाई ज्योति दिने। त्यसैले परिवर्तनको मूल स्रोत नै यीशु प्रभु हो। उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ। उहाँ आफूलाई मात्रै ज्योति बनाउनु भएन, हामीलाई पनि ज्योति बनाउनु भयो। त्यसैले परिवर्तन सम्भव छ। यसैले परिवर्तन सम्भव छ।
दर्शकहरू, परिवर्तन सम्भव छ। हामीले पास्टरज्यूको परिवर्तन सम्भव छ भन्ने श्रृङ्खलामा उहाँले बोल्नुभयो र आफ्नो जीवन गवाई, परमेश्वरले कसरी उहाँको जीवनमा काम गर्नुभयो भन्ने विषयमा उहाँले बताउनुभयो। यसरी वास्तवमा परमेश्वरमा, येशू ख्रीष्टमा परिवर्तन सम्भव छ। तपाईँको पनि यस्तै गवाई छन्, परमेश्वरले तपाईँको जीवनमा परिवर्तन गर्नुभएको छ र परिवर्तन सम्भव तपाईँले महसुस गर्नुभएको छ भने हामीसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको भिडियो बनाउनेछौँ र तमाम मानिसहरूलाई हामी यो गवाई प्रसारण गर्नेछौँ र साक्षीको लागि हामी यस पृथ्वीमा छौँ। त्यसकारण साक्षी दिनलाई नडराउनुहोस्, परिवर्तन सम्भव छ। धन्यवाद।